नमस्कार, कार्यक्रम निगरानीमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम निगरानीमा कुनै पनि वस्तुको विषयवस्तुको गहिराईसम्म पुगेर चाहिँ कुराकानी गर्ने गर्दछौँ। भरतपुर अस्पताल चितवनको एकमात्र सङ्घीय अस्पताल रहेको छ, जसले अहिले 34 वर्षीय अनुभवी नयाँ नेतृत्व पाएको छ। भरतपुर अस्पताल विकास समितिमा नयाँ नेतृत्वमा आउनुभएको छ प्राध्यापक डाक्टर ढुण्डीराज पौडेल। उहाँ आएसँगै अब भरतपुर अस्पताललाई कस्तो बनाउने उहाँको उद्देश्य के छ, मेडिकल सिटीमा आउँदै गर्दाखेरि एउटा सरकारी हस्पिटलको नेतृत्व गर्दै गर्दाखेरि अब सरकारी हस्पिटललाई कस्तो बनाउनुपर्छ, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ भरतपुर अस्पताल विकास समितिका अध्यक्ष प्राध्यापक डाक्टर ढुण्डीराज पौडेल। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद।
भरतपुर अस्पतालको विकास समितिको अध्यक्ष हुनुभएको छ। चितवन भनेको मेडिकल सिटी हो, मेडिकलको हब हो।
हजुर।
यो खासमा मेडिकल सिटी भनेको के हो, मेडिकल हब, अनि यो मेडिकल सिटीमा एउटा सङ्घीय अस्पताल, सरकारी अस्पतालको भूमिका कस्तो हुनुपर्छ?
हजुर, स्वास्थ्य सेवाका तिनवटा आयामहरू हुन्छन् होइन, जुन एकअर्कासँग अन्तर्निहित पनि हुन्छन्। एउटा भनेको चिकित्सा सेवाको प्रवाह, स्तरीय चिकित्सा सेवाको प्रवाह एउटा त्यो आयाम भयो होइन। दोस्रो पक्ष भनेको स्तरीय चिकित्सा सेवाको प्रवाहको लागि सुनिश्चितता गर्नका लागि, त्यसको स्तर वृद्धि गर्नको लागि के हुन्छ भन्दा चिकित्सा शिक्षा पनि सँगै जान्छ। चिकित्सा सेवा र शिक्षा भनेको एकअर्का अन्तर्निहित वस्तुहरू हुन्। स्तरीय चिकित्सा सेवाबाट स्तरीय चिकित्सा शिक्षा प्रदान गर्न सकिन्छ। स्तरीय शिक्षाबाट फेरि के हुन्छ, स्तरीय चिकित्सा सेवाको प्रवाहमा त्यसले चाहिँ भर्ती गर्छ, मलजल पुर्याउँछ होइन। तेस्रो पक्ष भनेको यहाँलाई थाहा छ कि चिकित्सा विज्ञानमा नयाँ नयाँ किसिमका परिवर्तन भइरहेका हुन्छन् होइन। त्यस अर्थमा नियमित आवधिक अनुसन्धान भइरहेकै हुन्छन्, त्यसलाई हामीले अङ्ग्रेजीमा रिसर्च भनिन्छ नि त। यो तिनटै पक्षलाई सँगसँगै लिएर जानको लागि चाहिँ एउटा चिकित्सा सेवा, चिकित्सा शिक्षा, अनुसन्धान तिनटै पक्षलाई लिएर जानको लागि चाहिँ जुन अस्पतालहरू छन् त्यो अस्पतालहरू क्रमशः चिकित्सा विज्ञान संस्था रूपमा रूपान्तरण हुँदै जान्छन् तिनीहरूको स्तर वृद्धिसँगै। त्यसै क्रममा जस्तो यहाँले अघि एउटा प्रश्न उठाउनुभयो, म 2059 सालदेखि 2068 सालसम्म तात्कालीन भरतपुर अस्पतालमा महेन्द्र आर्ट चिकित्सालय जसलाई भनिन्थ्यो, त्यो अस्पतालमा म एउटा नाक कान घाँटी विशेषज्ञको रूपमा 8 वर्ष 9 वर्ष मैले काम गरेको थिएँ होइन, विशेषज्ञ सेवा सुरु गरेको थिएँ। त्यो बेलादेखि नै एउटा प्रश्न, त्यो बेलामा नै जब स्वतःस्फूर्त रूपमा दुई दुईवटा निजी मेडिकल कलेजहरू खोल्दै गए, त्यसै गरिकन निजी स्तरमा पनि निजी अन्य अस्पतालहरू पनि खुलिँदै गए, स्थापना हुँदै गए भनेपछि चिकित्साको सङ्ख्या पनि वृद्धि गएपछि एउटा शब्द आयो, मेडिकल हब, मेडिकल सिटी। त्यो के भने कुनै एउटा सिस्टमेटिक, कुनै नियोजित, कुनै प्रायोजित अथवा कुनै किसिमको आयोजित, कुनै व्यवस्थापकीय भन्दाखेरि पनि स्वतःस्फूर्त रूपमा पैदा भएको कुरा थियो त्यो होइन। यतातिर एकातिर केन्द्रीय स्तरको स्याङ्गे अस्पताल, क्यान्सर अस्पताल थियो भने दुईवटा मेडिकल कलेजहरू निजी स्तरमा स्थापित भएका थिए भने चौथो कुरा भरतपुर अस्पताल आफैले पनि केही स्तरीयता अभिवृद्धिका साथ अगाडि बढ्ने अवस्था थियो। भन्दा यसरी स्वतःस्फूर्त रूपमा कुनै राज्यले, राज्य संयन्त्रले, सरकारले त्यस्तो व्यवस्थापित मूर्त रूपमा चाहिँ त्यसको लागि कुनै योजना नभए पनि होइन, त एउटा स्वतःस्फूर्त रूपमा चाहिँ आएको थियो, प्रचलनमा आएको थियो, वाक्य शब्द आएको थियो, त्यो बेला मेडिकल सिटी म हब भनिन्छ नि। तर त्यसको सार्थकता भनेको के हो भन्दा ती संस्थाहरूको बिचमा एउटा समन्वय र त्यसको केन्द्रबिन्दुमा चाहिँ एउटा सार्वजनिक सरकारी संस्था रहनु, जुन चाहिँ अरू अन्यान्य भन्दाखेरि पनि एउटा मोडलको रूपमा रहनु, त्यो नै एउटा मेडिकल हबको सार्थकता रहन्छ। र त्यसै क्रममा चाहिँ नि अहिले यहाँसम्म चाहिँ अहिले 600 शय्याको अस्पतालको रूपमा स्थापित भएको भरतपुर अस्पताललाई त्यही रूपमा हामीले चाहिँ स्थापित गरेर त्यही रूपमा हामीले गर्न जमर्को गर्दैछौँ।
जस्तै अहिले अब तपाईँ नयाँ अध्यक्ष भएर आउनुभएको छ।
हजुर।
भरतपुर अस्पतालको विकास समितिको अध्यक्षमा आउँदै गर्दाखेरि तपाईँका उद्देश्यहरू अब अस्पताललाई कस्तो बनाउनुपर्छ भन्ने सपना देख्नु भएको छ?
मलाई खुसी लाग्छ कि मुस्किलले 100 शय्याको अस्पतालमा कार्यरत एउटा म चाहिँ 14 वर्ष अगाडि थिएँ भने अहिले चाहिँ हाम्रो भरतपुर अस्पतालमा 600 शय्याको अस्पताल छ, जहाँ 93% अकुपेन्सी हुन्छ। यो भनेको एकदम नै उत्कृष्ट हो। सामान्यतया मेडिकल कलेज सञ्चालन गर्नको लागि शिक्षण अस्पतालहरू 300 शय्याका शिक्षण अस्पतालहरूले चाहिँ नि अकुपेन्सी 70% 50% भन्दा कममा चाहिँ विद्यार्थीहरू भर्नाको लागि अथवा शैक्षिक कार्यक्रम सुरु गर्नुपर्ने। हामी कहाँ त के भन्दा 600 शय्याको अस्पताल त्यो पनि 93% अकुपेन्सी, 93% अकुपेन्सी छ र प्रत्येक दिन 2500 बिरामीहरू चाहिँ सेवाग्राहीहरू अस्पताल आउने गर्नुहुन्छ होइन। त्यस्तै प्रकारले त्यो रूपमा नै आफूलाई हिजोभन्दा आज हिजो किसिमले जुन किसिमले अभिवृद्धि भइरहेको छ, अस्पतालको स्तर वृद्धि भइरहेको छ, जहाँ अहिले हाम्रो 200 भन्दा बढी विशेषज्ञ चिकित्सकहरू, विशेष मात्रै होइन कि अति विशिष्टतामा पनि त्यही उत्कृष्टता हासिल गर्नुभएका शिक्षक साथी चिकित्सक साथीहरू पनि हुनुहुन्छ भन्दाखेरि अब यो संस्था भनेको एउटा सेचुरेसन भएको अवस्था छ। यसबाट अगाडि बढ्ने भनेकै जस्तो यहाँलाई मैले अघि भने कि सेवाको एउटा यहाँसम्म फड्को मार्दा मार्दै अब अझै पनि अगाडि बढ्ने भनेको चाहिँ यसलाई एउटा चिकित्सा सेवाको पनि स्तरीयता वृद्धि गर्नको लागि, चिकित्सा सेवा अरू नयाँ नयाँ आयामहरू थप्नको लागि, अझै सुपर यस अति विशिष्टीकृत सेवाहरू सञ्चालन गर्नको लागि, त्यसमा आयाम हुन मा वृद्धि गर्नको लागि र साथसाथै चिकित्सा शिक्षालाई पनि अगाडि बढाउनको लागि र साथसाथै अनुसन्धान पनि गर्नको लागि चाहिँ अझ हामीलाई चाहिँ एउटा राष्ट्रिय स्तरको अहिलेसम्म स्थापित भएका संस्था अलिक पृथक खालको मौलिक प्रकारको एउटा राष्ट्रिय चिकित्सा विज्ञान संस्थानको रूपमा चाहिँ हामीले स्थापना गर्ने, त्यो रूपमा चाहिँ यसलाई कानुन रूपमा नै स्थापना गर्ने लक्ष्य राखिएको छ र त्यसै अनुसार नै हामी अगाडि बढ्दैछौँ।
यो मौलिक प्रकारको भने चाहिँ कस्तो हो?
किन भन्दाखेरि यहाँलाई थाहा छ अहिले नेपालमा के भयो भन्दाखेरि अब सरकारी तवरमा प्रतिष्ठानहरू खोल्ने लहर सुरु भयो होइन। प्रतिष्ठान खोल्ने बित्तिकै त्यहाँ के भयो भन्दा उपकुलपति, रजिस्ट्रार, त्यस्तै शिक्षाध्यक्ष लगायतका विभिन्न पदहरू चाहिँ राजनीतिक नियुक्ति भागबन्डा नियुक्तिको आधारमा चाहिँ पहिला त्यो संस्थालाई पहिला राजनीतिक नियुक्ति अखाडा बनाउने। मूलत के हुन्थ्यो भन्दा अस्पताल सुदृढीकरण, अस्पताल स्तरीकरण भएर 300 बेडको अस्पताल बनेपछि त्यो अस्पताललाई चाहिँ रूपान्तरण गर्नुपर्ने हो नि त। हामी कहाँ के भयो भन्दा म आफै पनि एउटा कुनै अस्पतालमा योभन्दा अगाडि पनि कुनै सरकारी अस्पतालको विकासमा अध्यक्ष पनि भएर कार्यरत रहेको थिएँ म दाङमा। यहाँ के भयो भन्दा 100 बेड 50 बेडको अस्पतालहरू चाहिँ रूपान्तरित भए प्रतिष्ठानमा। सेवा अभिवृद्धि, सेवाको चाहिँ नि स्तरीयतामा अभिवृद्धि गर्ने, त्यसको क्यापासिटी बढाउने कुरा त परेर हो, पहिला चाहिँ नियुक्ति गरिहाल्ने भागभण्डाको आधारमा, अनि राजनीतिक अखाडा बन्ने। त्यसले गर्दा के भयो भन्दा सेवामा न सेवामा अभिवृद्धि हुन सक्यो, न अपेक्षित शैक्षिक चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न सकियो, राजनीतिक अखाडा भएर भइरहेको अवस्था छ। कहीँ चाहिँ भवन मात्रै बनेको छ। जस्तो यहाँलाई थाहा छ कि चाहिँ गेटामा चाहिँ प्रस्तावित शहीद दशरथ चन्द अस्पताल, दशरथ चन्द यो मेडिकल कलेज स्थापना गर्ने भनेर चाहिँ करिब करिब 2 वर्ष दशक लगाएर बनाइएको संस्था बल्ल बल्ल भवन चाहिँ तयार भएर एउटा बल्ल बल्ल नियुक्ति पाएको अवस्था छ। तर हामी कहाँ के भयो भन्दा यहाँको सुन्दर पक्ष के भयो भन्दा हामी कहाँ 600 शय्याको अस्पताल जुन चाहिँ पूर्ण रूपमा फुल क्यापासिटीमा चलिरहेको छ, जहाँ सबै विशेषतामा चिकित्सा साथीहरू कार्यरत हुनुहुन्छ। यस्तो अवस्थामा यसै पनि मौलिक भयो। दोस्रो पक्ष भनेको चाहिँ जस्तो हामीलाई थाहा छ कि मेडिकल कलेज खोल्ने भन्दाखेरि के भयो भने हामीले हुन त चिकित्सा शिक्षा आयोगले बनाएको कुरालाई हामीले त्यसको बर्खिलाप जान सकिन्न, तर मूलत के हो भने अहिले सार्वजनिक मेडिकल कलेजहरूमा चाहिँ एकातिर यो सिट सङ्ख्या चाहिँ नि कुल सिट सङ्ख्याको 70% सिट सङ्ख्या चाहिँ नि निःशुल्क गर्नुपर्ने भएको हुनाले सरकारले थेग्न गाह्रो भएको छ। एमबिबिएसको लागि भन्दैछु मैले, अरूको होइन, एमबिबिएसको लागि। त्यसले गर्दा हामीले चाहिँ अलिक पृथक खालको गर्न सकियो भनेदेखि चाहिँ नि एकातर्फ छात्रवृत्ति पनि पाउने विद्यार्थीहरूले, दोस्रोतर्फ आर्थिक भार पनि कम हुने, चौथो कुरा संस्थालाई पनि अगाडि बढ्न सक्ने, त्यो किसिम अलिक पृथक किसिमको हामीले चाहिँ त्यो किसिमको चाहिँ गर्न सकिन्छ कि भनेर एउटा चाहिँ त्यो किसिमको हामी चिन्तन गर्दैछौँ, छलफल गर्दैछौँ। हामी चाहिँ त्यस विषयमा हामीले चाहिँ एउटा होमवर्क गृह कार्य पनि गर्दैछौँ होइन, अलिक पृथक खालको गरिने जसमा चाहिँ नि राज्यको पनि दायित्व रहोस्, यो संस्थाको रहोस् र साथसाथै पिपुल्स प्राइभेट पार्टनरसिप भनेको यहाँका अर्ध कार्यरत क्रियाशील संस्थाहरू जति हुनुहुन्छ उहाँहरू सबैबाट पनि एक किसिमको सहभागिता गराएर भोलि आर्थिक अवस्थामा पनि एउटा कुनै किसिमको अवस्था अप्ठ्यारो नपर्ने किसिमले अलि मौलिक त्यो किसिमको चाहिँ मौलिक हामी स्थापना गर्ने मैले त्यस्तो हामीले कल्पना गरेको छौँ भनौँ अहिलेसम्मलाई।
अहिले चितवनमा हेर्ने हो भने निजी मेडिकल कलेजहरूको पनि दबदबा छ।
हजुर
अहिले तपाईँले भने जस्तै एमबिबिएस एमडी यहाँ पर्याप्त मात्रामा पढाइरहेका पनि छन्।
हजुर।
अलिकति महँगो भयो भनेर पनि आवाज उठ्ने गर्छ। यो बिचमा अब सरकारी हस्पिटलमा चाहिँ अस्पतालमा एउटा शैक्षिक संस्थान बनाउँदै गर्दाखेरि त्यो महँगाईको मर्कामा विद्यार्थी नपर्ने गरी चाहिँ शिक्षण संस्था कसरी सञ्चालन गर्ने त्यहाँ?
उपचारको खर्च भन्दाखेरि यदि सरकारी तवरमा निःशुल्क उपचार हुने कुरो अर्कै हो होइन, तर पेइङ कुरा गर्दाखेरि जब मान्छेले व्यक्तिगत पकेट आउट अफ पकेट भन्छ कि त्यसलाई खल्तीबाट उपचार गर्ने कुराहरूमा चाहिँ अन्य तुलना गर्ने हो भने नेपालमा त्यस्तो धेरै महँगो भन्न मिल्दैन। खालि नियमित हुन नसकेको हो, यसलाई नियमित नै गर्नुपर्छ। महँगो मात्रै भन्दाखेरि पनि स्तरीय पनि हुनु पर्यो। अब त्यसबाहेक एउटा आकस्मिक सेवा, मान्छेको जीवनलाई चाहिँ नि जीवनको जीवन अथवा अङ्गलाई बचाउनु पर्ने कुरा अथवा कुनै पनि मान्छेलाई चाहिँ समय उपचार पैसाको अभावले जीवन गुमाउनु पर्ने अवस्थामा चाहिँ राज्यले भर्ती गर्नुपर्छ। त्यो नै एउटा विश्वव्यापी रूपमा पुँजीपति राष्ट्रहरूले समेत अपनाएको विधि हो, जहाँ चाहिँ पैसाको अभावमा मान्छेहरू चाहिँ आकस्मिक सेवाबाट वञ्चित हुन हुँदैन, त्यसको राज्यले सुनिश्चित गर्नै पर्छ।
शरीरलाई अकाल मृत्युबाट जोगाउन या अङ्ग जोगाउनको लागि गरिने उपचार चाहिँ आकस्मिक सेवा भनिन्छ होइन। त्यो सेवा भनेको राज्यले नै गर्नुपर्छ। जस्तो पुँजीपति राष्ट्रहरूले पनि त्यो कुरो अपनाए, जस्तो अमेरिका जानुहोस् अथवा चाहिँ तपाईँको चाहिँ अस्ट्रेलिया जानुहोस् अथवा तपाईँको चाहिँ क्यानाडा जानुहोस्, त्यहाँ के हुन्छ भन्दा आकस्मिक सेवा, जस्तो मान्छेलाई हृदयघात भइरहेछ, अब उसलाई ज्यान बचाउनु पऱ्यो नि त, अथवा कुनै अङ्ग चाहिँ खतम भएर गइरहेछ, उसको ज्यान बचाउनु पऱ्यो, हड्डी भाँचिया छ, समयमा औषधि गरिएन भने अङ्ग नै काटेर फाल्नु पर्ने, त्यसको ज्यान बचाउनु पऱ्यो होइन। अकालमा ज्यान बचाउन ल अकालमा अङ्गलाई चाहिँ के भन्दाखेरि बेकाम हुनबाट होइन, अङ्ग चाहिँ अङ्गभङ्ग भएर मान्छेको चाहिँ जिन्दगी अपाहिज भएर बस्न पर्ने अवस्था, त्यो अवस्थामा चाहिँ नि भनिएको छ कि अङ्ग जोगाउनु र अकालमा जीवन जोगाउनुको लागि चाहिँ गरिने उपचार आकस्मिक सेवा भनिन्छ। त्यो स्वभावलाई चाहिँ राज्यले सुनिश्चित गर्नै पर्दछ। नेपालको संविधानले पनि त्यो परिकल्पना गरेकै हो, तर दुर्भाग्यपूर्ण के भने संविधानको त्यो भावना अनुसार काम गरिएन, ऐन बनाइएन। राज्यले चाहिँ त्यसमा विभिन्न प्रकारका हाम्रै चाहिँ दुर्भाग्य भन्नुपर्दछ, हामी चिकित्सकहरूले पनि त्यो किसिमको भूमिका निर्वाह गर्न नसक्दै भन्छौँ, यसमा धेरै आवाज उठाएको पनि हो। र त्यस किसिमको चाहिँ बनाएर होइन कुनै पनि गरिब मान्छेहरूलाई चाहिँ उपचारबाट वञ्चित नहुने शर्तमा एउटा किसिमको चाहिँ विवेकसम्मत तरिकाले शुल्क निर्धारण हामी गर्न सक्छौँ होइन, जसले गर्दाखेरि यता भार पनि नपरोस्, त्यसै गरिकन चाहिँ निमुखा मान्छेहरू, गरिबहरू, असहायहरू मान्छेहरू चाहिँ बिना पैसाको अभावमा उपचारबाट वञ्चित नहुने, त्यो दुइटै कुरालाई हामी पृथक किसिमको चाहिँ एउटा मौलिक किसिमको हामी बनाउन चाहन्छौँ।
जस्तै अध्ययन संस्थान बनाएसँगै प्रयोगशाला पनि आवश्यक छ क्या।
हजुर
जस्तै एउटा नयाँ भाइरस आइदियो, नयाँ किसिमको रोग आइदियो भने यहाँ प्रयोगशाला छैन, अनुसन्धान गर्ने ठाउँ छैन।
हजुर छैन, हजुर
जस्तै कोरोनाकै बेलामा पनि कोरोना पुष्टि भएको हो या होइन भनेर चाहिँ चिकित्सा शास्त्रमा उहाँ टेकुमा पठाउनु पर्ने चाहिँ त्यो खालको बाध्यता देखिएको थियो क्या।
हजुर
अध्ययन संस्थानको विकास सँगसँगै प्रयोगशालालाई पनि सँगै कसरी अगाडि बढाउने?
हजुर। त्यसै भएको हुनाले हामीले यो अहिले जुन प्रस्तावित यो संस्थाको लागि चाहिँ तिनवटा आयामहरूलाई एकदम महत्त्व दिएर लाने भनेको छौँ नि त। जस्तो यहाँले एकदम शानदार प्रश्न सोध्नुभयो, एकातर्फ चिकित्सा शिक्षालाई पनि मौलिक प्रकारको स्तरीय चिकित्सा सेवा प्रदान गर्ने, जहाँ चाहिँ एमबिबिएसदेखि लिएर एमबिबिएस, डिएम, एमसिएच त्यो लेभलसम्म अध्ययन गराउने, चिकित्सा सेवा पनि त्यही किसिमको प्रवाह गराउने, साथसाथै यहाँले भने जस्तै तेस्रो आयाम भनेको चाहिँ यो अनुसन्धानको पाटो पनि त्यति महत्त्व दिएर, जस्तो हामी कहाँ के भयो भन्दा अनुसन्धानको पाटोलाई एकदमै कम, बल्ल बल्ल तलब सरकारले चाहिँ तलब पठाएको हुन्छ, बजेट पठाएको हुन्छ, बजेटले चाहिँ कर्मचारी तलब खुवाउन पुग्छ कि, अनि एकदम अलिकति ओभर स्टाफिङ जस्तो, किनभने अब कामको अवधि तोकिएको, कामको अवधि कम छ नि त। जस्तो एउटा चिकित्सकलाई हामीले 50,000 रुपियाँ तलब दिएपछि उसले चाहिँ एउटा एमबिबिएस गरिरहेको छ अथवा एमडी गरिरहेको छ, डिएम गरिरहेको छ, एउटा 50,000 48,000 तलबको भरमा उसले चाहिँ कति उसले जस्तो भनौँ न मास्टर्स थ्योरी अफ मोटिभेसन भन्ने भन्छ, यहाँले धेरै सुन्नुभयो होला होइन। मान्छेहरू चाहिँ जीवन पहिला चाहिँ खाना श्वास प्रश्वास चाहिन्छ मान्छेलाई, हावापानी पानी चाहिन्छ, भोजन चाहिन्छ भने जस्तै न्यूनतम अवस्था पनि पुरा गर्न नसक्ने खालको तलब सुविधा भएपछि त्यो मान्छे कुन मोटिभेसन, कुन उत्प्रेरणा लिएर उसले काम गर्छ त? त्यसले गर्दाखेरि चाहिँ त्यो उत्प्रेरणा जगाउनुको लागि पनि त्यही सुविधा दिनुपर्छ।
एउटा वरिष्ठ चिकित्सकले चाहिँ बिरामीको उपचार मात्रै होइन, बसेर अध्ययन अनुसन्धान पनि गर्न पाओस् के।
हो पाओस्, त्यसले गर्दा उसले उसको अधिकतम समयको संस्थामा बिताओस् भन्न खोजेको, उसले आफूलाई समग्र रूपमा जस्तो यहाँले अघि जुन भन्नुभयो नि त, बिरामीको उपचार पनि गर्न पाओस्, अन्य अनि त्यस्तै प्रकारले उसको आफ्नो तोकिएको चाहिँ सेवा चिकित्सा शिक्षा पनि दिन पाओस्। जस्तो एकाडेमिक्सियन, म अहिले एउटा प्रोफेसर भएर कार्यरत छु 6.5 वर्षदेखि नेपालगञ्जमा होइन, पूर्णकालीन, म बाहिर निजी व्यवसाय गर्नु त्यो गरोस्, जसले गर्दा उसले चाहिँ उसबाट चाहिँ उसकोबाट ज्ञान सिपहरू चाहिँ जुनियरहरूले, विद्यार्थीहरूले, प्रशिक्षार्थीहरूले, मेडिकल स्टुडेन्टहरूले, रेजिडेन्टहरूले सिक्न पाउन्, एउटा त्यो पक्ष भयो भने उसले अरू समयमा फेरि अनुसन्धान पनि गर्न पाओस्। अहिले हामी कहाँ के छ भन्दा त्यो व्यवस्थापन राम्रो हुन नसक्दाखेरि बजेटको अभाव होइन। हेर्नुहोस् अहिले हामीको एनएचआरसी भनेको नेसनल हेल्थ रिसर्च काउन्सिल छ, यति धेरै बजेट आउँछ, अहिले बाहिरबाट पनि त्यति पैसा आउँछ। यदि हामीले राम्रोसँग प्रस्ताव गर्न सक्यौँ र त्यो किसिमको व्यवस्थापन गर्न सकियो भनेदेखि चाहिँ नि ठुलो आर्थिक चाहिँ नि भार बिना पनि हामी चाहिँ यहाँले भने जस्तो अनुसन्धान, जस्तो उपचार भनेको के हो भन्दा अपडेट भइरहनुपर्छ नि त। अपडेट बिना अपग्रेड हुँदैन होइन, अपग्रेड बिना चाहिँ के हुन्छ, अपडेट हुँदैन। यदि अपडेट भएन भने आउटडेटेड हुन्छ भनिन्छ नि त। त्यस अर्थमा पनि यहाँले भने तेस्रो पक्षलाई पनि हामीले एकदम नै मजबुतका साथ एउटा भनौँ न सकभर सकिन्छ भने अनुसन्धानकै लागि छुट्टै निर्देशनालय जस्तो बनाएर चिकित्सकहरूलाई तोकेर चाहिँ एउटा विशुद्ध राजनीति नियुक्त नगरिकन प्रतिस्पर्धा आधारमा, खुला प्रतिस्पर्धा आधारमा निर्देशनात्मक हिसाबले चाहिँ हामी निर्देशक विभिन्न प्रकारका चाहिँ विभागहरूमा चाहिँ निर्देशक तोकेर तिनलाई जिम्मा दिन सकिन्छ। त्यसो गर्न सकियो भने चिकित्सा सेवा पनि प्रवाह गर्न सकिन्छ, स्तरीय सेवा पनि गर्न सकिन्छ। दोस्रो कुरा चाहिँ चिकित्सा शिक्षा पनि हामीले त्यही किसिमको फड्को मार्न सकिन्छ। स्तरीय चिकित्सा शिक्षाद्वारा एउटा स्तरीय जनशक्ति उत्पादन गर्न सकिन्छ भने तेस्रो पक्ष भनेको अनुसन्धान पनि गर्न सकिन्छ। सँगसँगै हामी लिएर जानुपर्ने हुन्छ।
यो शिक्षण संस्थाबाट प्रतिष्ठान बनाउने उद्देश्य राख्दै गर्दा यो त बन्ला अथवा नबन्ला त आफ्नो ठाउँमा छ। यो बन्यो भने चाहिँ त्यहाँ आउने बिरामी अथवा यहाँ चितवनका जनताले अथवा यहाँ जुन जुन जिल्लाबाट आउँछन् नि उपचारको लागि यिनीहरूले चाहिँ कस्तो सुविधा पाउँछन्?
पहिलो कुरा त यहाँलाई म एकदम विश्वासका साथ भन्न चाहन्छु, म आफै पनि सामान्य हेल्थ पोस्ट, जिल्ला अस्पताल, अञ्चल अस्पताल, केन्द्रीय सरकारी अस्पताल हुँदै प्रतिष्ठान हुँदै मेडिकल कलेजमा कार्यरत छु म। के हुन्छ भन्दाखेरि एकाडेमिक भनेकै यो धेरै मान्छेलाई चाहिँ के भरम छ भने ओहो मेडिकल कलेजमा सिकारु डाक्टरले चाहिँ नि बिरामी हेर्छन् रे भन्ने एउटा भरम छ कि। अहिले म चाहिँ महारानी क्याम्पसमा 2043 साल एमबिबिएसमा भर्ना हुँदाखेरि के थियो भन्दाखेरि अनि त्यहाँ भने टिचिङमा जानु त हुन्थ्यो तर सिकारु डाक्टरले बिरामी हेर्छ भन्ने थियो। अहिले के भयो भन्दा टिचिङ हस्पिटल नै उत्कृष्ट भन्ने परेको छ नि त। जस्तै इन्डियामा पनि मान्छेहरूले लागे पुगेसम्म अहिले एम्स होइन, पिजिआई चण्डीगढ किन चाहिँ आकर्षण केन्द्रबिन्दु छ भन्दाखेरि कुनै पनि चिकित्सक जस्तो हाम्रो धरानकै कुरा गर्दाखेरि बिबिकेआई छ धरान होइन, यिनीहरू संस्थाहरूमा जहाँ चाहिँ नि यता चिकित्सा सेवा पनि प्रदान भएको छ, शिक्षा सेवा पनि मेडिकल जहाँ चाहिँ कलेजहरू छ नि त, जहाँ प्राज्ञिक पनि छ, त्यो ठाउँमा चाहिँ सेवा राम्रो हुन्छ, स्तरीय सेवा हुन्छ। त्यहाँ चाहिँ कम्तीमा पनि एउटा प्रारम्भिक तहदेखि नै प्रशिक्षित चिकित्सकहरूले बिरामीहरूलाई चाहिँ उसको चाहिँ बारे हिस्ट्री लिन्छन्, त्यसपछि परीक्षण गर्छन्, त्यसको चाहिँ बिस्तारै क्रमशः त्यो लेभलसम्म जान्छन् भन्ने खालको विश्वास जगेर अहिले पहिलाको जस्तो मेडिकल कलेजहरूमा, शिक्षण संस्थाहरूमा चाहिँ नि शिक्षण अस्पतालहरूमा सिकारु हेर्छन् भन्ने छैन नि त। स्तरीय सेवाको सुनिश्चितताको लागि पनि मेडिकल कलेजहरू अथवा चाहिँ एकाडेमिक संस्था खोल्नु पर्दो रहेछ कि भन्ने कुराको चाहिँ एउटा क्रमशः जनताहरूमा पनि त्यो अहिले विश्वास जागृत भएर गइरहेको अवस्था छ।
जस्तै एकाडेमिक संस्थाहरू त खुलिरहेका हुन्छन्, तर संस्था खोल्ने अनि राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरूको भर्ती केन्द्र जस्तो बनाइदिने अनि त्यहाँको सिस्टमभित्र छिरेर भद्रगोल हुने यो धेरै ठाउँमा देखिया छ क्या।
हजुर हजुर
राजनीतिक चाहिँ ध्यानबाट चाहिँ यो मेडिकल जुन अस्पतालहरूलाई चाहिँ कसरी टाढा राख्ने, यो राख्नुको लागि तपाईँको पहल के हुन्छ र कस्तो रहन्छ?
हजुर हजुर, यो हजुरले एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो। म आफै पनि हिजो नाम चिकित्सा विज्ञान प्रतिष्ठानमा चाहिँ एउटा त्यहाँ उपकुलपतिको पदको लागि चाहिँ गरिएको प्रतिस्पर्धामा म पुगेको थिएँ होइन, दोस्रो पोजिसनमा। अब एउटा त्यो थियो। त्यस्तै प्रकारले मैले आफै प्रस्ताव गरेको दाङको चाहिँ नि राप्ती विज्ञान प्रतिष्ठानमा पनि म कुनै बेला कार्यरत थिएँ, त्यहाँ पनि अध्यक्ष भएर होइन। यो तितो अनुभव मलाई छ होइन। तितो अनुभव के छ भन्दाखेरि अघि यहाँलाई मैले भने, यहाँले पनि फेरि यही प्रश्न सोध्नुभयो, सान्दर्भिक पनि छ यो कुरा कि अब हामीहरूले जसरी इन्डियामा भारतलाई हामीले मोटामोटी भन्ने हो भने भारतका सबै कुराहरू हामी हुबहु ग्रहण त हामी गर्न सक्दैनौँ, तर चिकित्सा विज्ञानको सन्दर्भमा भारत एउटा अनुकरणीय पनि छ होइन। त्यसअनुसार चाहिँ जस्तो अहिले यहाँलाई थाहा छ कि एम्स क्रमशः विस्तार भइरहेछ होइन। एम्स भनेको पहिला दिल्लीमा थियो भने अहिले मोदीको नेतृत्वमा अहिले सरकारले बिस्तारै क्रमशः त्यो चिकित्सा आयुर्वेद संस्थान भन्ने जुन एम्सलाई चाहिँ उसले विस्तार गरेर धेरै ठाउँमा 2-3 दर्जन स्थानहरूमा उसले विस्तार गरेको छ। त्यस्तै प्रकारले भारतमा अहिले चाहिँ पिजिआई विभिन्न इन्स्टिच्युटहरू पनि छन् आफ्नै खुलेका, जस्तो चण्डीगढको कुरा गरौँ न त, चण्डीगढ पिजिआई चण्डीगढमा चाहिँ के उस्तो हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ कुनै पनि राजनीतिक नियुक्ति नगरिकन विशुद्ध विभिन्न प्रकारका चाहिँ नि एउटा तहगत रूपमा यो निर्देशकहरू स्थापना गर्ने, जुन निर्देशकहरू चाहिँ नि खुला प्रतिस्पर्धाबाट, जस्तो म अहिले 64 वर्षको भएँ, म के चाहन्छु भनेदेखि कम्तीमा 60 वर्षसम्म पुगेको चिकित्सकले नेतृत्व लियोस्। त्यस्ता चिकित्सकहरू चाहिँ लोकसेवाबाट अथवा विज्ञहरूद्वारा बनाइएको गठनबाट खुला प्रतिस्पर्धाबाट नियुक्त गर्ने कि त्यस्तो गर्न सकियो भन्दा के हुन्छ भन्दा ओहो क्षमताबाट जान सकिन्छ है, कसैको आशीर्वाद बिना कसैको चाहिँ लेनदेन नगरिकन पहुँच नगरिकन पनि प्रतिस्पर्धाबाट जान सकिन्छ है भन्ने अहिले जस्तो जेनजी आन्दोलन पछिको एउटा नयाँ किसिमको टाइप माहौल देखिरहेको पनि रहेको छ क्या। अहिले नियुक्तिहरू गर्दाखेरि जस्तो अहिले हालसालै शिक्षा मन्त्रालयबाट नियुक्ति गरियो, यो गेटाको चाहिँ उपकुलपति नियुक्ति गर्दाखेरि मभन्दा एउटा मेरो जुनियर भाइले त्यहाँ नियुक्ति पाउनुभएको छ होइन उपकुलपति पदमा, मेरो साथीले भनौँ न। अब भन्दाखेरि के भने नयाँ किसिमको चाहिँ आएको छ अहिले, एउटा नयाँ किसिमको एक किसिमको सन्देश पनि आइरहेको छ नि त। यसमा चाहिँ यहाँले भने जस्तै कुनै पनि राजनैतिक पृष्ठभूमि, कुनै पनि राजनैतिक पहुँच, राजनीतिक दबाब, राजनीतिक भनसुन नगरिकन खुला प्रतिस्पर्धाबाट सम्बन्धित विषय खुला प्रतिस्पर्धाबाट विशेष गरी अझ सक्षमता, दक्षता, योग्यता र अलिकता पनि क्रियाशीलता, अलिक उमेरले पनि अलिकता भ्याउन सक्ने मान्छेहरूलाई होइन। अब चाहिँ के छ भनेदेखि ल सरकारी जागिर खायो, खाइसकेपछि अवकाश गर्ने बेला के गर्ने, एउटा कुनै संस्था जिम्मेवारी लिने गाडी चढ्नको लागि होइन, त्यस्तो भएन नि त। प्रतिस्पर्धामा जाने त्यस्ता खाल नयाँ पुस्ताकाहरूलाई जिम्मेवारी दिनुपर्छ भन्ने मैले उद्देश्य राखेको छु। त्यो हुन सक्यो भनेदेखि तपाईँले यहाँले भने यहाँको चाहिँ जुन छ नि आशंका त्यो त्यसै मेटिनेछ।
जस्तै अहिले त अब शैक्षिक संस्था नै खोल्ने प्रतिष्ठान बनाउने भरतपुर अस्पताललाई भन्ने चाहिँ सपना बोकिरहनु भएको छ। वित्तीय व्यवस्थापनका कुराहरू पनि उठ्ने गर्छ कि यो बिचमा।
हजुर
अहिले अब सरकारले बिमाकै पैसा तिर्न नसकेको धेरै अस्पतालहरूले गुनासो गरिरहेका छन्।
हजुर
यो बिचमा अब वित्तीय व्यवस्थापन कसरी गर्ने सोच गर्नु भएको छ?
हजुर
सरकारकै भर पर्दा पनि नहोला।
नहुँदो रहेछ। हजुर हो। हाम्रो भरतपुर अस्पतालको यसको सुखद पक्ष भनेकै यसको स्ट्रेन्थ, शक्ति भनेको के हो भन्दा यसको सामर्थ्यपन भने यो आफैमा पनि अन्यान्य संस्थाभन्दा अलिक बढी नै सामर्थ्यवान छ। म त्यो कुरा चाहिँ दावाका साथ भन्न सक्छु होइन। हामी कहाँ आफै पनि यो सामर्थ्यवान छ, बिरामीको सङ्ख्याको हिसाबले, यहाँ आउने बिरामीहरूको स्थिरता हिसाबले पनि त्यो छ। दोस्रो पक्ष भनेको बिमाको सन्दर्भमा मैले यसबारेमा धेरै किसिमको चाहिँ लेखहरूद्वारा आफूले कुराहरू उजागर गरेको छु। बिमाको 50% बढी चाहिँ दुरुपयोग भएको छ। हेर्नुहोस्, बिमाबाट जुन मान्छेहरूले सेवा पाउनु पर्ने थियो त्योभन्दा पनि दबाब होइन, त्यस्तै प्रकारले त्यो व्यवस्थापकीय कमजोरीहरूले गर्दाखेरि चाहिँ के भन्दा अलिकता बढी चाहिँ दुरुपयोग नै भएको अवस्था छ। अब मान्छेहरूले, बिरामीहरूले चाहिँ ल मेरो 1 लाख रुपियाँ सिद्धिन थाल्यो, त्यसले गर्दा मेरो यो सिटी होल बडी स्क्यान गरिदिनुहोस्, होल बडी एमआरआई गरिदिनुहोस् भन्ने आउँछ। हेर्नुहोस्, म आफैले पनि भोगेको समस्या कुरा हो नि त। त्यसले गर्दा यो कुरालाई हामीले चिर्नै पर्छ। बिमा भनेको के हो भन्दा बिमा भनेको सबै व्यक्तिबाट पैसा लिने, प्रिमियम पैसा लिने, तर आवश्यक परेकाहरूलाई त्यो प्रयोग गर्ने हो नि त बिमाको थ्योरी त। तर यहाँ के भयो भन्दा ओहो ल मेरो बिमामा मैले 3500 रुपियाँ तिरेको छु, मैले 1 लाख रुपियाँको सेवा पाउँछु, म सिधै हाल्नुपर्छ भन्ने प्रवृत्ति जुन छ नि त्यो सोचाइ गलत हो। त्यसको लागि चाहिँ हामीले यसलाई चिर्नै पर्दछ। यो जनचेतनाको माध्यमद्वारा, राज्यद्वारा, राज्य षड्यन्त्रद्वारा, संस्थाहरूद्वारा, नियामक निकायहरूद्वारा सञ्चालन, नियामक निकायहरूलाई क्रियाशील बनाएर हुन्छ, कसरी हुन्छ, यो कुरो चिर्नै पर्दछ। र अनावश्यक रूपमा हेर्नुहोस्, 90% औषधिहरू त उपचारै गर्नुपर्ने, 90% रोगहरू औषधि खानै पर्दैन। हेर्नुहोस्, म तपाईँलाई अलिक ठोक्का गरेर भन्छु, सङ्क्रमणको कुराहरू गर्ने हो भने 70% सङ्क्रमणहरू चाहिँ के छ भन्दा भाइरल हो। जस्तो रुगाखोकी लाग्छ नि मान्छेहरूलाई, 70% भाइरल हो। भाइरलको उपचार औषधि खानै पर्दैन। हामी कहाँ के भयो भन्दा मान्छे रिस्क लिन चाहने, एकैचोटि बिरामीहरूले पनि अलिक धेरै औषधिप्रति विश्वास गर्ने, औषधि लेख्थेन भने डाक्टरले राम्रो उपचारै गरेन भने जस्तो गर्ने, झोलाभरि औषधि दियो भने अब क्या राम्रो भने जस्तो सोचाइ प्रवृत्ति छ नि त। अब भिटामिन जस्तो कुराहरू जस्तो हामीलाई खान आवश्यकै पर्दैन। हेर्नुहोस्, भिटामिनहरू होइन, खास खास अवस्थामा बाहेक भिटामिन प्रयोग गर्नु पर्दैन। र व्यापक रूपमा एकातिर औषधिको दुरुपयोग भएको छ, निदानात्मक उपायहरू जस्तो सिटी एमआरआईहरू अनावश्यक रूपमा भइरहेको अवस्था छ, उपचारमा त्यही किसिमको भइरहेको छ। यी सबै कुरालाई कटौती गरेर गर्न सक्यो भने 50% भन्दा हामीले खर्च कटौती गर्न सक्छौँ। एउटा यो बिमामा यो चाहिँ अहिले गम्भीरतापूर्वक सरकारले लिनै पर्दछ र स्वास्थ्य मन्त्रालय यसमा अहिले वर्तमान स्वास्थ्य मन्त्री पनि यसबारे अवगत पनि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ, उहाँलाई थाहा छ होइन, उहाँले यो कुराहरू अवगत गरिरहेको हुन्छ। हामीले पनि त्यही कुरा भनिरहेका छौँ, दुरुपयोग रोक्न पर्यो। दोस्रो पक्ष भनेको जस्तो यहाँले अघि भन्नुभयो नि त, अहिले हामी कहाँ चाहिँ मेडिकल एजुकेसनलाई चाहिँ सरकारी तवरमा विशेष गरी डाक्टर गोविन्द केसीसँगको चाहिँ सम्झौता पनि हो होइन, निःशुल्क हुनपर्छ भन्ने कुरा छ। तर यो निःशुल्क हुँदाखेरि ठुलो यसको चाहिँ भार परिरहेको अवस्था भएको हुनाले मोडालिटी गर्न सक्छ। जस्तो एउटा मेडिकल एजुकेसन पढ्न चाहने विद्यार्थीलाई पैसाको अभावमा ऊ चाहिँ वञ्चित नहो, त्यसको लागि ऋण सिस्टम होइन, ऋण पद्धति गर्न सकिन्छ नि त, लोन दिएर उसलाई लोनबाट गर्न सकिन्छ। त्यस्तै प्रकारले चाहिँ नि त्यो नयाँ किसिमको चाहिँ अलिक फरक किसिमको मोडालिटीमा अपनाउनु पर्छ भन्ने मलाई लाग्छ। दुईवटा कुरा सँगसँगै जानु पऱ्यो, एकातिर खर्च कटौती गर्नु पऱ्यो, दुई नम्बरमा चाहिँ नि यो मोडालिटीहरू, फिसको मोडालिटीहरू चेन्ज गर्नु पऱ्यो। यो गर्न सकियो भने आर्थिक समस्या त्यति पर्ला जस्तो मलाई लाग्दैन।
जस्तै अब यो शिक्षण संस्थाको त हामीले कुरा गरिहाल्यौँ, अस्पतालको कुरा गर्दाखेरि भरतपुर अस्पताल क्रमशः विस्तार हुँदैछ, राम्रो सेवा प्रवाह गर्दै गइरहेको छ।
हजुर
अहिले तपाईँ आएर अस्पताल घुम्दै गर्दा, निरीक्षण गर्दै गर्दा अब के कुरा चाहिँ व्यवस्थापन गर्न सक्यो भने अझै राम्रो हुन्छ जस्तो लागेको छ?
हजुर हजुर, म त एउटा मैले स्वीकार गर्नै पर्छ, भरतपुर अस्पताल अहिले विशाल एउटा भवसागर जस्तै, महासागर जस्तै भएको छ। हेर्नुहोस् है, म करिब करिब केहीदेखि म भरतपुर अस्पताल घुम्दैछु, त्यो चाहिँ हिजोको र आजकोमा धेरै कायापलट गरेको हुनाले म त्यसका भित्र गएर के हुन त अस्पताल विकास समितिको दायित्वभित्र पर्दैन है, त्यो खास चाहिँ अस्पताल विकास समिति दैनन्दिनी अस्पताल सञ्चालन गर्ने भनेको अहिले मलाई खुसी लाग्छ। अहिले हामीको अस्पतालको नेतृत्व गर्ने सक्षम नेतृत्वले नै चाहिँ एउटा अस्पतालको कार्यभार सम्हालिराख्नु भएको छ, मलाई खुसी लाग्छ क्या, उहाँहरूप्रति गर्व पनि छ। भर्ना गर्नु पऱ्यो भने पनि परीक्षा लिएर बकाइदा एउटा प्रतिस्पर्धाको आधारमा चाहिँ कर्मचारी छनौट गर्ने प्रवृत्ति रहेछ। अस्ति मात्रै मैले शनिबारैमा अब एउटा दर्शक भएर त हेर्न पनि पाएँ, साक्षी पनि बन्न पाएँ। त्यसले गर्दाखेरि चाहिँ पहिलाको भन्दा धेरै राम्रो छ। तर अझै पनि यहाँले भने जस्तो सरकारी हुनुको कारणले गर्दा केही केही कमी कमजोरीहरू, अनुशासन कुराहरू, राजनैतिक गतिविधिहरू, राजनैतिक दबाबहरू होइन, त्यो कुराहरू चाहिँ छ। यसमा चाहिँ हामीले कटौती गर्नै पर्छ। अझै पनि हामीले यसलाई त्यो संस्थामा लिएर रूपमा लिएर गइयो भनेदेखि चाहिँ नि मलाई लाग्छ अस्पतालको पनि सुदृढ हुन्छ, शिक्षण संस्था, शैक्षिक संस्था पनि, शैक्षिक कार्यक्रम पनि अगाडि हामी बढ्न सक्छौँ, अनुसन्धान पनि हुँदै जान्छ र समग्र रूपमा शिक्षा सेवा प्रभावलाई यसले सकारात्मक प्रभाव पर्छ।
अस्पतालले मागेको जति कर्मचारीको चाहिँ दरबन्दी पनि दिएन राज्यले भन्ने कुराहरू पनि आउँछ नि कहिलेकाहीँ।
हजुर, अहिले त्यो के छ भने धेरै जसो चाहिँ मोर देन 70% जति कर्मचारीहरू त अहिले विकास समितिबाट नियुक्त भएको कुरा छ होइन।
अहिले के रहेछ त्यो पाटो?
त्यसले गर्दाखेरि विकास समितिबाट कर्मचारी नियुक्त भएपछि स्वाभाविक रूपमा उहाँहरूले सुविधाहरू चाहिँ माग गर्ने हुने हो। सरकारी सरह नै पाउनुपर्छ भनेर किसिमको राज्यले पनि त्यही किसिमको निर्देशनहरू जारी गरेको अवस्था छ। त्यसले यो पाटोलाई चाहिँ हामीले अलिक गम्भीरतापूर्वक लिएर अब भोलि के हुन्छ भनेदेखि मान्छेहरूलाई चाहिँ जागिर नपाउन्जेलसम्म जागिरको चाहना हुन्छ, हेर्नुहोस्, पाइसकेपछि सुविधाको कुराहरू आउँछन्, हक र अधिकारको कुराहरू आउँछ, समान कुराहरू आउँछ, समान सुविधाको कुराहरू आउँछ नि त, स्वाभाविकै पनि हो, किनभने मान्छे चाहिँ एउटै अवस्था रहन चाहँदैन। त्यसले गर्दाखेरि लङ टर्ममा चाहिँ यो कुरालाई कसरी चाहिँ स्थिर बनाउने, यसलाई कसरी नियमन बनाउने भन्ने कुरा चाहिँ हामीले गम्भीरतापूर्वक लिनुपर्दछ। त्यही दिशामा हामी अग्रसर पनि भएको अवस्था छ।
अध्ययन गर्दाखेरि चाहिँ के के गर्यो भने राम्रो होला जस्तो लाग्छ त अब यहाँ?
अब यस्तो छ, कर्मचारीको हकमा चाहिँ नि पहिलो कुरा चाहिँ कर्मचारीहरूको अधिकतम सदुपयोग गर्नु पर्यो, उपयोग गर्नु पर्यो होइन। जस्तो जति कर्मचारीहरू छन्, जति चाहिँ त्यहाँ सेवा प्रदायक संस्थामा कार्यरत कर्मचारीहरूलाई सबैलाई त्यो ह्युमन रिसोर्स भन्छ हामी भन्छौँ नि त, त्यसलाई अधिकतम परिचालन गर्नु पर्यो। अधिकतम परिचालन गरियो भने अधिकतम सेवा पनि प्रवाह गर्न सकिन्छ। अधिकतम सेवा प्रवाह गरियो भने आउटकम पनि त्यही किसिमले आउने भयो नि त। त्यो अनुसार चाहिँ आर्थिक रूपमा पनि त्यही किसिमले चाहिँ आफूलाई रूपान्तरण गर्न सकिन्छ होइन। आर्थिक पाटो पनि त्यही सशक्त सशक्तिकरण बन्ने, जति सशक्तिकरण हुँदै गयो त्यसको आधारमा हामीले सेवा पनि दिन सकिन्छ, सुविधा पनि दिन सकिन्छ नि त। त्यसले गर्दाखेरि विश्वव्यापी रूपमा नै के छ भन्दा यो चिकित्सा सेवामा सुविधा भनेकै कामको आधारमा पाउने हो। खास चाहिँ तपाईँले कति काम गर्नुभएको छ, कति सेवा दिनुभएको छ, कति अवधि बिताउनु भएको छ भन्ने आधारमा नै पारिश्रमिकलाई आधार बनाइएको छ। तर हामी कहाँ के भयो भन्दा काम गरे पनि नगरे पनि एउटै सेवा, एउटै सुविधा। त्यसले गर्दा के भयो, काम गर्ने नगर्ने मान्छेहरूले पनि उसले पनि त्यही पाएको छ, मैले किन काम गर्ने, मोटिभेसन छैन कि। त्यो रूपमा अगाडि जानुपर्छ हामी जस्तो मलाई लाग्छ। त्यसो गर्न सकियो भनेदेखि चाहिँ अधिकतर सेवा पनि प्रवाह गर्न सकिन्छ र एउटा चाहिँ त्यही किसिमको सेवा प्रवाह गर्न सकियो भने संस्था पनि आफै सशक्त भएर जान्छ।
अब अन्तिममा डाक्टर साहब, देशकै मध्य भागमा भएको हुनाले लगभग 77 जिल्लाका बिरामी भरतपुर अस्पतालमा ठोकिन आइपुग्छन्।
हजुर हजुर हजुर, आइपुग्छ।
अब यो अस्पतालको एउटा विकास समितिको अध्यक्षमा आउँदै गर्दाखेरि बिरामीहरूको लागि अथवा सेवाग्राहीको लागि तपाईँको सन्देश के छ, अन्तिममा छोटकरीमा राख्न सक्नुहुन्छ?
नेपालकै यहाँले भने जस्तै क्यान्सर हस्पिटल हुनु होइन, यहाँ नेपालको एक मात्र केन्द्रीय क्यान्सर अस्पताल यहाँ हुनु, दुई दुईवटा मेडिकल कलेज हुनु, एउटा रिफरल सेन्टर बन्नु मेचीदेखि महाकालीसम्म। जस्तो म अहिले नेपालगञ्जबाटै यहाँ कति बिरामी आउँथ्यो नि त, हामीले त्यहाँ रिफर गर्छौँ नि त। त्यो बिरामीहरू चाहिँ मेडिकल कलेजमा क्यान्सर हस्पिटल सेवा पाएन ठोकिनु भनेको भरतपुर अस्पतालै हो। त्यही भएर मैले यहाँलाई अघि निवेदन गरेँ नि त, केन्द्रीय क्यान्सर अस्पताल हुनका बावजुद पनि, दुई दुईवटा मेडिकल कलेज हुनुको बावजुद पनि किन भरतपुर अस्पताल बिरामी बढाएको छ त भन्दा आर्थिक अवस्थामा पनि कारणले गर्दा सेवा नपाएर होइन, अथवा लामो समय चाहिँ क्यु बस्न परेर मान्छेहरू चाहिँ अरू अन्यान्य अस्पतालमा गइसकेपछि विविध कारणले गर्दाखेरि मान्छेहरू के हुन्छ भन्दा भरतपुर अस्पताल ठोकिन आइपुग्नुहुन्छ। त्यसले गर्दा हामीले यहाँको सेवा दिनमा प्रवाह गरेर वृद्धि गर्न सकियो भने यो समग्र नेपाली जनताहरूलाई नै, 77 जिल्लाका जनताहरूलाई नै चाहिँ हामीले सेवा वृद्धि गर्नु, जसले गर्दा काठमाडौँमा अहिले यहाँलाई थाहा छ कति दुस्तर त काठमाडौँ जानु भनौँ न, कहिले बाटो बिग्रिरहेको हुन्छ, बाटो भत्किरहेको हुन्छ, सडकको पनि कुनै ठेगान छैन हेर्नुहोस्। त्यसले गर्दा हामीले सेवा दिन सकियो भने के भयो, काठमाडौँ जाने चाहिँ नि जुन एउटा प्रवृत्ति छ नि, काठमाडौँ जाने रिफर पनि कम भइदिन्छ। त्यो भइदियो भने काठमाडौँको भार पनि कम भयो। त्यो भएपछि पनि एउटा काठमाडौँको विकल्प पनि हुने भयो नि त। त्यसले गर्दा भरतपुर अस्पताल विकास हुनु भनेको मेडिकल कलेजहरूलाई उनीहरूको चाहिँ विकल्प होइन, एकअर्का हामी परिपूरक हौँ। दुईवटा मेडिकल कलेज, क्यान्सर हस्पिटल जुन छ नि यहाँ संस्थाहरू, केन्द्र स्तर अस्पताल संस्थाहरू छ नि, ती संस्थाहरूसँग हामी भरतपुर अस्पताल के हो भन्दा एकअर्का हामी परिपूरक हौँ होइन। यसो यो जो भरतपुर अस्पताल अगाडि बढ्ने भयो भनेर न मेडिकल कलेजवाला साथीहरूले त्यसमा कुनै आशंका प्रकट गर्नुहुन्छ, न क्यान्सर हस्पिटलले नै आशंका गर्नुहुन्छ। हामी त एकअर्का परिपूरक हो नि त। किन भन्दै अनि मैले यहाँलाई भनिसकेँ त, अन्तिममा गएर ठोकिने ठाउँ आश्रयस्थल भनेको भरतपुर अस्पतालै हो नि त। भनेपछि हामी एकअर्कालाई भरथेक गर्ने, एकअर्काको परिपूरक भएर हामी अगाडि बढ्न सकिन्छ र एकअर्का बिच समन्वय पनि गर्ने। यो जस्तो क्यान्सर हस्पिटल, दुईवटा मेडिकल कलेज, हाम्रो भरतपुर अस्पताल बिच समन्वय गर्न सकियो, अन्तर्क्रिया गर्न सकियो भने त्यो नै भरतपुर अस्पतालको यो भरतपुर चाहिँ एउटा भनौँ न उपचार केन्द्रको सिटी हस्पिटल बन्नुको अथवा चाहिँ यो केन्द्र बन्नुको होइन, जुन किसिमको जुन अहिले भनिन्छ नि त भरतपुर भनेको चाहिँ एउटा उपचारको एउटा ऊ हो, केन्द्र हो भनिन्छ, त्यसको एउटा सार्थकता पनि रहन्छ कि।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, thank you.
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो भरतपुर अस्पताल विकास समितिका अध्यक्ष प्राध्यापक डाक्टर ढुण्डीराज पौडेल। उहाँसँगको कुराकानीसँगै कार्यक्रम निगरानीको आजको समय सकिएको छ। क्यामेराम्यान प्रदीप पौडेल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।